किनभने एउटा उमेर पुगिसकेको एउटा तरुनी केटीलाई जब 2-3 महिना मात्र कति महिना मात्र बाँकी देखेर उहाँले चाहिँ अब के अरे अब नाबालिगबाट बालिग हुनुको लागि भन्दाखेरि उहाँ एकदमै यङ्गर भइसक्नु भएको थियो। उहाँलाई राइट रङ उहाँलाई थाहा पाउनु पर्ने यो पुरा मलाई चाले यो गेम जस्तो लागेको हुनाले चाहिँ मैले अहिले पनि उहाँको म आफू विरोधमा बोल्दैछु। एकजना महिला भएर म महिलाकै विरुद्धमा बोल्दा मलाई सायद नराम्रो लाग्यो, तर पनि सबैलाई के भन्छ भने एकजना महिलाले पनि यो काम गर्दाखेरि उहाँको एक गल्तीले उहाँको एक सायद के थाहा I don't know, अब पैसा बिक्नु भएको छ कि अब राजनीतिक दलबाट उहाँ प्रस्थान हुन्छ, we don't know, तर त्यो गर्दाखेरि उहाँले आफू मात्रै बेइज्जत नभएर आफ्नो घर परिवार समाज हरेक महिलामा एउटा उहाँको चरित्रमा चाहिँ दाग लागेको हो कि जस्तो मलाई महसुस भयो। त्यही भएर महिलाहरूले सतर्क हुनु पर्यो के भने पैसामा बिक्नु भएन होइन, देशको गहनालाई भनेको हामीले पनि सम्मान गर्न जान्नुपर्छ। यहाँ त अलिक के छ भने फ्यान भयो भन्दैमा अँगालो हालिहाल्नुपर्ने गर्दाखेरि त्यो सायद त्यो हेर्दाखेरि के लाग्छ त्यो अँगालो हाल्नुपर्ने, अब चुम्बन खानुपर्ने, उफ्रिनुपर्ने, यस्तो गर्दाखेरि भनेको महिलाले पनि त्यो चिजलाई पनि मान्छेले गलत नजर हेर्छ। किनभने हामी एकजना पुरुष र महिला भनेको दुईवटा पार्ट हुन्छ, त्यहाँ आफ्नो सम्मान हामीले आफै नै आफ्नो सम्मानलाई हाम्रो सम्मानलाई चाहिँ हामीले चाहिँ राख्नुपर्छ भन्ने कुरा हो। त्यही भएर अरू महिलाले के भन्छ आफू महिला भएर बस्नु भने आफ्नो सम्मानलाई पहिला ध्यान दिनुहोस्। तपाईँले एक गल्ती गर्दाखेरि हजुरको परिवार हजुरको समाजलाई नै यो पुरा असर पर्न जान्छ। त्यही भएर आफूले चाहिँ आफूलाई चाहिँ ख्याल गर्नुपर्छ। म आफ्नो पनि अब हेर्नु, म एकजना आफू पनि महिला भएको हुनाले मैले महिलालाई सायद मैले बिचरा मेरो एकजना महिलाले यस्तो भनेर म उहाँको लागि आवाज उठाइदिनु पर्ने मान्छे, किनभने म आफूसँग सही मान्छे पनि हुँ। हरेक महिलाको पीडालाई मैले बुझेको हुन्छु, हरेक महिलालाई मैले साथ दिएको हुन्छु, हरेक महिलाको घर घर गएर उहाँको समस्याको समाधानको लागि म लडेको हुन्छु भने मैले यो कुरामा किन एकजना महिला विरोध गरेर के विरुद्धमा लाग्यो भन्दाखेरि मलाई कुरा साह्रै नै गलत लागेको छ। किनभने एउटा उमेर पुगिसकेको एउटा तरुनी केटीलाई जब 2-3 महिना मात्र कति महिना मात्र बाँकी देखेर उहाँले चाहिँ अब के अरे अब नाबालिगबाट बालिग हुनुको लागि भन्दाखेरि उहाँ एकदमै यङ्गर भइसक्नु भएको थियो। उहाँलाई राइट रङ उहाँलाई थाहा पाउनु पर्ने।
यो अब यो भन्ने गरिन्छ हैन, यस्ता गतिविधिहरूमा एउटा महिलाहरूकै गिरोह छ र केही महिलाहरूलाई उचालेर घटना घटाइन्छ र त्यसबाट बार्गेनिङ गरेर पैसा असुल्नेसम्मको धन्दा चलाइन्छ भन्ने पनि आम सञ्चार माध्यमहरूमा उठ्न थालेका छन्।
हजुर हजुर हजुर
यहाँ पनि महिला भएको हुनाले त्यस्ता घटनाका बारेमा चाहिँ यहाँ के भन्नुहुन्छ त?
हेर्नुहोस्, अहिले अब यो कुरामा पनि मैले हजुरलाई विवाद गर्न चाहिनँ, किनभने महिला मात्र सही हुन्छ, जहिले पनि महिला मात्रै नै सही हुन्छ र पुरुषहरू गलत हुँदैनन् भन्ने के पुरुषहरू सही हुँदैनन् भन्ने कुरामा चाहिँ म त्यो पक्षमा पनि छुइनँ। किनभने कति महिला हामीले पनि देखेका छौँ होइन, हजुरले भने जस्तो महिलाहरू पनि छन् यहाँ होइन। त्यो महिलाले गर्दाखेरि अहिलेको जुन विधेयकले पनि हामीलाई देख्नु भएन हजुरले कति नराम्रो विधेयकहरू पनि आइसक्यो। अब यही महिलाहरूले अब बिहा गर्ने बित्तिकै मलाई सम्पत्तिमा दाबी गर्ने अनि अब पुरुषहरूलाई लुट्ने यो धेरै कुरा भएको हुनाले हो त सायद भएको कारणले गर्दा होला यस्ता यस्ता महिलाहरूले गर्दा हामी हरेक महिलाको चाहिँ अलिकति इज्जतमा दाग परेको जस्तो लाग्छ। हामीले गर्दाखेरि हामीलाई चाहिँ सबैजनाले समान रूपमा हामीलाई हेर्दाखेरि पनि यो महिला पनि यस्तै हो कि भन्ने पनि हामीलाई दाग लाग्छ। सो यस्तो यस्तोले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति देशमा चाहिँ अब आफ्नै श्रीमानबाट पनि हामीलाई चाहिँ अब यस्तो तपाईँ यस्तो होस् कि भन्ने पनि एउटा नजर पनि फरक हुन्छ कि हामीलाई हेर्ने। त्यही भएर यस्तो महिलाहरूलाई भन्न चाहन्छु कि तपाईँले आफू महिला भएर हेर्नुहोस्, हामी महिला भनेको सबै चिज हौँ। हामी महिला आमा हुने, बुहारी हुने, छोरी हुने होइन, देशको यति यति तह तबकामा हामी महिलाहरू छौँ। हाम्रो राष्ट्रपति पनि हाम्रो त महिला हुनुहुन्छ भने महिलामा यति ताकत छ कि एउटा राष्ट्र प्रमुखसम्म हुने एउटा त्यति ताकत भएको महिला हुन्छ भने तपाईँ जस्तो महिलाले गर्दाखेरि हाम्रो देशको चाहिँ बेइज्जत भएको छ। हाम्रो यो महिलाले गर्दाखेरि हाम्रो घर परिवारदेखि लिएर समाजमा नि एउटा चाहिँ नराम्रो सन्देश जान्छ। त्यही भएर आफू सुध्रिने कोसिस गर्नु होला भन्न चाहन्छु म त।
क्रिकेटका स्टार भनेर चिनिएका सन्दिप लामिछानेका सम्बन्धमा विभिन्न समाचारहरू आएका छन्। प्रहरीले अनुसन्धान पनि अगाडि बढाइरहेको छ।
हजुर
आम नेपालीहरूले सन्दिप लामिछानेलाई फसाइएको हो भनेर विभिन्न घटनाहरूलाई व्याख्या गरेका छन्। विभिन्न विषयहरू आएका छन् र कति कुरा त सहमतिमै भएको भन्ने कुरा पनि आएका छन्।
हजुर
यहाँको विश्लेषण, यहाँ पनि महिला भएको नाताले यो घटनालाई विश्लेषण गरिदिनुहोस् त, के हो यो?
अब यो हेर्नु, अब यस्तो कुरा हुन्छ कि महिला भएर महिलाको विरुद्धमा बोलेको जस्तै सुनिन्छ सुन्न चाहिँ होइन, तर के छ भनेदेखि अब 15, 16, 17 वर्षको चाहिँ केटी चाहिँ कहिले पनि अब नाबालिग मात्रै भनेर होइन कि हाम्रो त बुद्धि पलाइसकेको हुन्छ नि। आफूलाई सही टच र गलत टच भनेको त हामीलाई सानैदेखि सिकाएको हुन्छ। त्यो मान्छेले आफूलाई गलत गर्दैछ कि सही गर्दैछ भन्ने कुरा त्यो त हामीलाई सानैदेखि थाहा भइसकेको हुन्छ। एकजना बच्चालाई पनि थाहा हुन्छ कि यो मान्छेले मलाई गलत छुँदैछ या सही छुँदैछ भनेको त्यो हामीलाई थाहा भइसकेको हुन्छ क्या। अब उहाँलाई अब दिनभरि सँगै बसेर राति अब होटल लाँदाखेरि उहाँले बुझ्नुपर्ने कुरा हो कि यो त मलाई गलतै हुँदैछ, गलतै गर्दैछ मलाई भनेको उहाँले बुझ्नुपर्ने कुरा हो। त्यो अब कसरी बुझ्नु भएन उहाँ कसरी चाहिँ उहाँलाई चाहिँ अब मलाई के लाग्यो भनेदेखि उहाँको सायद उहाँले चाहिँ अब उहाँ अलिकति पेय पदार्थ खाएर जानुभएको छ भने मात्रै बुझ्दैन केटी मान्छेले, त्यहाँ चाहिँ उहाँले चाहिँ अब गलत शोषण गर्ने त त्यो छुट्टै बाटा भयो होइन, उहाँलाई फसाइएको या रक्सी खुवाएर या कुनै पनि विषालु खुवाएर लगेको भन्ने कुरा चाहिँ गरेको भए छुट्टै कुरा हो। तर एकजना महिलाले चाहिँ आफूलाई अब यति यङ हुँदाखेरि त्यति अब तरुनी हुँदाखेरि पनि आफूलाई चाहिँ गलत भएको थाहा हुँदैन भन्ने कुरा त अब मलाई भोलि मात्र थाहा भयो भन्ने कुरा जुन उहाँले जुन निकाल्नु भएको त्यो मलाई एकदम साह्रै गलत लागिरहेको छ। किन मलाई के लाग्छ नि उहाँलाई फसाउनुको लागि नै अब म एउटा उहाँलाई के भन्छ एउटा फ्यान हो भनेर उहाँले चाहिँ अगाडि बढ्नु भएको रहेछ, तर पछि गएर चाहिँ मलाई यस्तो यस्तो भयो भनेर भन्दाखेरि चाहिँ मलाई एकदम साह्रै गलत लाग्यो। किनभने एउटा देशको गहना हो एउटा खेलाडी भनेको त यति ठुलो नाम चलेको व्यक्तिलाई यसरी फसाउनु जस्तो मलाई त के लाग्छ महिलाको हो नि हातै हो कि यो उहाँलाई फसाउनु जस्तो लाग्छ मलाई। अब जन्मदाता होस् नहोस्सँग रिलेटेड कुरा होइन यो, किनभने उहाँ एउटा बालिक भइसकेको मान्छे नाबालिग होइन, आफ्नो आफ्नो एउटा उमेर एउटा अगाडि 15 वर्ष कटिसकेको मान्छे हो उहाँ पनि होइन। त्यो भएर जन्मदाता भन्दा पनि उहाँ एकजना महिलाले थाहा पाउनुपर्ने कुराहरू थाहा पाइसक्नुपर्ने बेला हो त्यो जस्तो लाग्छ मलाई। त्यही भएर उहाँ चाहिँ अब फसाउनै खोजेको चाल हो कि भन्ने पनि लागिरहेको छ मलाई चाहिँ।
यहाँ पनि एकजना महिला हुनुहुन्छ होइन, त्यो उमेर पार गरेर यो उमेरसम्म आइसक्नु भएको, यहाँलाई त्यो अनुभव पनि छ त्यो उमेरको होइन।
हजुर हजुर हजुर,
के साँच्चै 17 वर्षबाट 18 वर्ष पुग्नलाई केही महिना मात्रै, 1-2 महिना मात्रै बाँकी रहेको एकजना केटी मान्छेले त्यो होटलमा कोही पुरुषले लगिरहँदाखेरि, त्यो नातागोतामा नपर्ने पुरुषले लगिरहँदाखेरि त्यो सामान्य चेतनामा आउँछ कि आउँदैन?
केटी मान्छे अरे। हजुर
शङ्का गर्न सक्ने आधारहरू बन्छन् कि बन्दैनन् त्यो उमेर त?
सुन्छु न, मैले के भने त्यो उमेर हजुरले जुन कुरा गर्नुभयो एकदमै राइट कुरा गर्नुभयो। किनभनेदेखि एउटा उमेरको कुरा भन्दा पनि महिला भनेको उहाँलाई हामीलाई सानैदेखि थाहा हुन्छ कि म अलिक परिपक्व महिला हुनुपर्छ, भोलि गएर मैले बच्चा पाउनुपर्छ, भोलि मैले गएर बिहा गर्नुपर्छ। आफूले त्यो हामीलाई सानैदेखि हामीलाई त्यो कुरा हामीलाई सिकाएर पठाएको हुन्छ, आफ्नो बुवा आमाले हामीलाई सिकाएकै हुन्छ। भनेको यतिखेर 17 वर्षमा त मैले मेरै कुरा गर्नुपर्दा मैले 14 वर्षमा मैले आफ्नो व्यवसाय सुरु गरेको हुँ। मैले मेरो आमा बाउलाई हेर्नुपर्ने, मेरो दिदीबहिनीलाई मैले हेर्नुपर्ने, आफूले पनि गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा मलाई 14 वर्षदेखि नै थाहा थियो। भनेपछि त्यो मान्छे अब 17 वर्ष पनि उहाँ अब म सानै बच्चा छु र मलाई केही थाहा छैन, मलाई सही र गलत मलाई छोको थाहा भएन भनेर उहाँले भन्नु छ भने त्यो त उहाँको पुराको पुरा उहाँको चाल हो। किनभने त्यो 17 वर्षदेखि 18 वर्षको त कुनै पनि बच्चा चाहिँ कि नाबालिग बच्चामा चाहिँ गनिँदैन। त्यो भएर मलाई चाहिँ लाग्छ उहाँलाई फसाउन खोजेको जस्तो लाग्छ।
अब त्यो यो घटनामा के भएको छ भनेदेखि यो 79 सालको भदौ 5 र 6 गतेको राति भएको घटना भनिएको छ।
हजुर
6 गते सन्दिप लामिछाने विदेश उडेका छन् र त्यही 6 गते ती केटीले त्यो अवशेष रहेको वीर्य चाहिँ यहीँको थापाथली प्रसुति अस्पतालमा लगेर परीक्षण गराएको या त्यहाँ सुरक्षित राख्न लगाएको उनैले स्वीकारेको अवस्था छ भनेदेखि उनले फेरि प्रहरीमा उजुरी चाहिँ त्यसको 2 हप्ता पछाडि 22 गते गराइन्।
हजुर, पछि मैले मात्र दिएको हो त्यो म त्यही भन्दैछु।
यो घटना चाहिँ कसरी लिन सकिन्छ एकजना महिलाको नाताले?
हेर्नु न, मैले के भन्दा एकजना देशको गहना उहाँसँग सायद केही उहाँलाई चाहिँ अब हेर्नु अहिले मैले के बुझ्छु भन्दाखेरि यो अब राजनीति पनि खेल ठुलो भइरहेको छ अहिले। यो सानो एउटा घटना मात्र होइन कि यसलाई त अहिले अब देशव्यापी रूपमै उहाँलाई त अब यहाँ हेर्नु न, अब एउटा राष्ट्रको गहना जस्तो व्यक्तिलाई, एउटा त्यति राम्रो व्यक्तिलाई बाहिरबाट ल्याएर यहाँ हेर्नु न, मैले भने यत्रो यत्रो मान्छे मार्ने मान्छेलाई पनि हामीले चाहिँ राष्ट्रपति बनाउने, के प्रधानमन्त्री बनाउने होइन, देश चलाउनु दिन्छौँ, उहाँलाई चाहिँ अब हत्कडी लगाएर ल्याउनु पर्दैन भने उहाँ सन्दीप जस्तो मान्छेलाई एउटा जो चाहिँ देशको गहना उहाँले जस्तो देशको नाम राख्नुभएको व्यक्तिलाई चाहिँ विदेशबाट ल्याएर यहाँ हत्कडी लगाएर ल्याउनु पर्ने जरुरी पनि छैन। किनभने उहाँलाई चाहिँ कानुनको रूपमा पनि उहाँलाई चाहिँ तिमी दोषी भनेर भनेको छैन, तर पनि उहाँलाई चाहिँ अब के हातमा त्यो जुन अब हत्कडी लगाएर ल्याउनु चाहिँ ल्याएर चाहिँ यहाँ देशमा चाहिँ ल्याएर यसरी मान्छे अगाडि यसरी हो भने पुरा नेपालमा अगाडि उहाँको इज्जतमा दाग हाल्नु चाहिँ ठुलो अपराध हो जस्तो लाग्छ मलाई। यो ठुलो नै गल्ती भइरहेको छ, यो चाहिँ उहाँलाई फसाउनु चालै हो।
किशोरीलाई के भन्नुहुन्छ त? जस्तो तपाईँ पनि एकजना महिला नै हुनुहुन्छ होइन, र अन्य किशोरीहरू पनि छन्, यस्ता घटनाबाट बच्नलाई या यस्ता दुर्घटना ननिम्त्याउनको लागि के सन्देश दिनुहुन्छ त यसो हो भने?
हजुर, म आफ्नो पनि अब हेर्नु, म एकजना आफू पनि महिला भएको हुनाले मैले महिलालाई सायद मैले बिचरा मेरो एकजना महिलाले यस्तो भनेर म उहाँको लागि आवाज उठाइदिनु पर्ने मान्छे, किनभने म आफू सहसी मान्छे पनि हुँ। म चाहिँ हेर्नुहोस्, म चाहिँ हाम्रो यो राप्रपा क्षेत्र नम्बर 1बाट म क्षेत्रीय महिला अध्यक्ष भएको हुनाले हरेक महिलाको पीडालाई मैले बुझेको हुन्छु, हरेक महिलालाई मैले साथ दिएको हुन्छु, हरेक महिलाको घर घर गएर उहाँको समस्याको समाधानको लागि म लडेको हुन्छु भने मैले यो कुरामा मैले किन एकजना महिला विरोध गरेर के विरुद्धमा लागेँ भन्दाखेरि मलाई कुरा साह्रै नै गलत लागेको छ।
पूजा म्यामले पछिल्लो परिघटनालाई अत्यन्तै प्रष्ट रूपमा विश्लेषण गरिदिनु होला।
हजुर,
राप्रपा नेपाल यो पार्टीमा रविन्द्र मिश्र, जसले लामो समय अन्तर्राष्ट्रिय रेडियो बीबीसी नेपाली सेवाको प्रमुख भएर समेत काम गरेका व्यक्तित्व, उहाँको राप्रपामा प्रवेशलाई चाहिँ यहाँहरूले कसरी लिनु भएको छ? कसैले भन्छ नि यो त भाइरसै हो, राप्रपाले कसरी लिएको छ त? र उहाँको व्यक्तित्वको बारेमा यहाँहरूले कसरी विश्लेषण गर्नुभएको छ?
सबभन्दा पहिलो कुरा भनेको हाम्रो चाहिँ अब जुन रविन्द्र मिश्रजी हुनुहुन्छ, पहिला पनि मैले पनि सोच्दाखेरि मैले उहाँलाई सायद हामी त अब यो राप्रपामा लागेको धेरै वर्ष भयो, पुरानो मान्छे होइन, तर नयाँ मान्छेलाई पनि अब वरिष्ठ उपाध्यक्ष दिँदाखेरि अलिक खल्लो जस्तो मलाई डर पनि लागेको थियो के होला भन्ने कुरा पनि थियो होइन। तर मैले रविन्द्र मिश्र राम्रोसँग बुझ्दाखेरि उहाँ एकदमै एउटा बुद्धिजीवी मान्छे हुनुहुँदो रहेछ भन्ने कुरा मैले मेरो अन्तिम मेरो त्यो पोइन्टमा आयो भने एकदमै राम्रो मान्छे हुँदो रहेछ। अहिले पनि हेर्नुहोस्, जबदेखि उहाँले राप्रपामा प्रवेश गर्नुभएको छ भनेको राप्रपा त्यत्रो वरिष्ठ वरिष्ठ नेताहरूले पनि उहाँलाई चुज गरेर उहाँलाई छानेर चाहिँ अब के अरे वरिष्ठ उपाध्यक्षको पद दिनु भनेको हाम्रो लागि ठुलो गर्वको कुरा हो। किनभने उहाँ जस्तो मान्छे एकजना एकदम बुद्धिजीवी मान्छे, उहाँलाई चाहिँ हरेक कुराको उहाँसँग ज्ञान छ, उहाँ चाहिँ देशको लागि समृद्धिको लागि भनेर यत्रो सङ्घर्ष गरेर विवेकशील साझा पार्टीबाट उहाँ अध्यक्ष रूपमा आउनु भएर अहिले चाहिँ त्यो पार्टीसँग भन्दा पनि अहिले यो पार्टीसँग चाहिँ यो चिज चाहिँ राजा पनि हुनुपर्छ देशमा भन्ने कुरामा चाहिँ उहाँको मेन पोइन्ट के छ, धर्म निकालिँदा र राजा निकालिँदा देशलाई घाटा र फाइदा के भयो त भन्ने कुरामा उहाँले अडिग भएर चाहिँ यहाँ अहिले हामीसँग सहकार्य गरेर अगाडि बढ्छ भन्नु नि हामीलाई ठुलो जित भन्छु कि म। किनभने 5 वर्ष अघिको चुनावमा पनि हजुरको यो कङ्ग्रेससँग चाहिँ उहाँले जब 800 मतले हार्नुभएको हो, त्यो बेलामा अवश्य पनि राप्रपा थियो होइन, भनेको त्यो बेला पनि राप्रपाको त्यो पोइन्टले पनि चाहिँ उहाँलाई चाहिँ जित्न सकेको थिएन नि त। हामीले चाहिँ जनताबाट त्यो माझबाट चाहिँ हामीले त्यसरी भोट ल्याउन सकेको थिएनौँ। तर चाहिँ रविन्द्र मिश्र एउटा नयाँ पार्टी विवेकशील साझा जस्तो एउटा नयाँ पार्टीबाट चाहिँ उहाँले उदाएर उहाँले चाहिँ कङ्ग्रेससँग टक्कर लिएर उहाँले 800 मतले उहाँ के अरे हारिनु भनेको त हामीलाई अहिले त्यो हार 800 मत सायद राप्रपाको थियो कि भन्ने पनि मलाई लाग्यो कि। अब अहिले के छ त्यो मतमा मैले 800 मत हामीले राप्रपाको थपेँ भनेदेखि त अवश्य पनि 101% हाम्रो चाहिँ रविन्द्र मिश्रजीले जित्नुहुन्छ भन्ने हामीलाई विश्वास लाग्यो। किन म एक क्षेत्रीय महिला अध्यक्ष, 1 नम्बर क्षेत्रको, म आफू क्षेत्रीय महिला अध्यक्ष पनि हो। भनेको अहिले हामीलाई उहाँ क्षेत्रमा आउनु र हामीले उहाँलाई साथ दिनु पाउनुमा हाम्रो भाग्य भन्छु म त। सायद अरू आउँदाखेरि त्यति हुइम हुँदैन थियो, तर अहिले जुन हाम्रो रविन्द्र मिश्रजीले जुन एउटा आँट लिएर आउनुभएको छ, त्यो जुन हामीले त्यसमा चाहिँ के अरे साथमा साथ दिनु पाउँदा धेरै खुसी भएको छौँ होइन। र अहिले के छ भने अब अहिले पनि उहाँले जबदेखि उहाँले चाहिँ हामीसँग प्रवेश गर्नुभयो, जबदेखि उहाँले चाहिँ राप्रपामा प्रवेश गर्नुभयो, त्यो प्रवेश गरेको दिनदेखि उहाँ एकछिन बस्नुभएको छैन, हामीलाई बस्नु दिनुभएको छ है। यति मात्र भन्छु, हामीले पनि एक एकछिन फोन गर्नुहुन्छ, पूजाजी कहाँ हुनुहुन्छ, हजुर कहाँ हुनुहुन्छ, ल बिहान कार्यक्रम, दिउँसो कार्यक्रम, राति कार्यक्रम, कति कहाँ कहाँ हामी जाउँ त भने उहाँको एकदमै क्युरियोसिटी, उहाँको उहाँ चाहिँ गर्छु भन्ने उहाँसँग चाहिँ एउटा पावर रहेछ भन्ने मैले बुझेको, जुन चाहिँ मैले पनि किन यस्तो नेता हामीले खोजिरहेको हुन्छु नि त।
अन्त्यमा के भन्नुहुन्छ?
हजुर ठिक छ, हजुर के भन्नु छ?
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।